विक्रम सम्वत 2074 सालमा बर्दियाको जब्दीघाटमा पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको मोटरेबल पक्की पुल भत्कियो। कम्पनीले पुल हस्तान्तरण गरी नसकेका कारण भत्किएको पुल बनाउने जिम्मा पप्पु कन्स्ट्रक्सनकै हुने थियो। तर सरकारले पप्पु कन्स्ट्रक्सनले गुणस्तरीय काम नगरेको भन्दै ठेक्का तोडेर कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गर्यो। सरकारले उक्त पुल पुनर्निर्माण गर्ने वा नयाँ पुल बनाउने भन्ने विषयमा लामो समय निर्णय गर्न सकेन। 2080 साल जेठमा बर्दियाका सांसद सञ्जय गौतम भत्किएको त्यही पुल मुनि अनसन बसे। त्यसपछि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भत्किएको पुललाई त्यसै छाडेर नयाँ पुलको ठेक्का लगाउने निर्णय गरे। तर ठेक्का तोडेको 8 वर्षसम्म नयाँ पुल निर्माण हुन सकेको छैन। अर्थ मन्त्रालयले बजेट नदिँदा पुल निर्माण हुन नसकेको सडक विभागका इन्जिनियरहरू बताउँछन्। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार जेनजी आन्दोलनको बलमा ढलेपछि 2082 भदौ 27 गते नागरिक सरकार प्रमुखको रूपमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। कार्की नेतृत्वको सरकारमा तीनवटा प्रमुख मन्त्रालय सम्हालिरहेका छन् कुलमान घिसिङ। महत्त्वपूर्ण विकास मन्त्रालयहरू भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय उनको काँधमा रहेका छन्। मन्त्रालय सम्हाले लगत्तै कुलमानले आफ्नो सक्रियता देखाए। घिसिङको पहिलो निशानामा परे लामो समयदेखि काम नभएर रुग्ण बनाइएका ठेक्काहरू। उनले रुग्ण ठेक्का तोड्ने अभियान तीव्र बनाएका छन्। सम्बन्धित निकायहरूले सडक, पुल र सिँचाइ आयोजनाका ठेक्का तोड्ने सूचना धमाधम जारी गरिरहेका छन्। आजको एनपी रिपोर्टमा हामी रुग्ण ठेक्का तोड्न मन्त्री घिसिङले देखाएको सक्रियता, यसमा निर्माण व्यवसायको आपत्ति, ठेक्का तोड्ने प्रक्रिया के हुन्छ, दर्जनौं आयोजनाको एकैपटक ठेक्का तोड्दा कस्तो असर पर्छ, विगतको अनुभव कस्तो छ आदि विषयमा विश्लेषण गर्दैछौँ। मन्त्री बने लगत्तै कुलमानले ठेक्का लिने तर काम नगरी आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। सडक विभागका उपमहानिर्देशक श्यामबाबु खड्काले निर्माण व्यवसायीले समयमै काम नसकेका आयोजनाको ठेक्का किन नतोड्ने भनी सूचना जारी गरिएको जानकारी दिए। म्याद थप गर्दा समेत काम नभएपछि ठेक्का किन नतोड्ने भन्ने स्पष्टीकरण माग गरेका छौँ। निर्माण व्यवसायीले चित्त बुझ्दो प्रमाण नदिए ठेक्का तोडेर निर्माण कम्पनीलाई कालो सूचीमा राख्छौँ, उनले भने। सडक अन्तर्गत 258 रुग्ण ठेक्का अधिकांश तोड्ने प्रक्रियामा। सडक विभाग अन्तर्गत 258वटा पुराना रुग्ण ठेक्का रहेका छन्। यो सँगै करिब 200 ठेक्का तोड्न सूचना प्रकाशित भइसकेको छ। सडक डिभिजन काठमाडौँले एकैपटक 48वटा ठेक्का किन नतोड्ने भनी सूचना जारी गरेको छ। सडक डिभिजन कार्यालय तुमलिङटारले 17, इलामले 12, हेटौँडाले 7 र नेपालगञ्जले 4 गरी 40 ठेक्का किन नतोड्ने भन्दै सार्वजनिक सूचना जारी गरिसकेका छन्। त्यसबाहेक सडक विभाग अन्तर्गत पुष्पलाल राजमार्ग, सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ, इटहरी, जनकपुर, पोखरा र सुर्खेत मातहतका सडक डिभिजन कार्यालयहरूले रुग्ण अवस्थामा रहेका 50वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। सडक डिभिजन कार्यालय जनकपुरले 21, काठमाडौँले 7, त्यसबाहेक सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिगाहपुर तथा निर्देशनालय 5-5 र नुवाकोटले 2वटा गरी 17वटा ठेक्काको सूचना जारी गरेका छन्। सम्झौता तोड्न लागि सबैभन्दा ठूलो ठेक्का झापाको कंकाई पुल रहेको छ। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 14 वर्षदेखि अलपत्र पारिएको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने करिब 723 मिटर लम्बाइको कंकाई पुलको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढेको छ। ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा निर्माण कार्य सम्पन्न गर्न चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र पारेर निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का उल्लङ्घन भएका सडक विभागले जनाएको छ। सिँचाइका 18 आयोजनाका ठेक्का तोडिँदै बबई सिँचाइ आयोजनाले करिब 6 वर्षअघि अमन कन्स्ट्रक्सन कम्पनी गुलरिया 5सँग गरिएको ठेक्का सम्झौता तोड्ने सूचना जारी गरेको छ। आयोजनाले कम्पनीसँग नहर मर्मत, कमान्ड क्षेत्र संरक्षण, भवन मर्मत लगायतका काम गर्न आर्थिक वर्ष 2077-78मा ठेक्का सम्झौता गरेको थियो। 6वटा ठेक्कामध्ये 4वटाको निर्माण प्रगति शून्य छ। सबै ठेक्का तोड्ने सूचना जारी भएको छ। ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोड्न सूचना जारी भएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले सार्वजनिक सूचना मार्फत ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाएको छ। रद्द गरेका ठेक्का आर्थिक वर्ष 68-69देखि 2074-75 सम्म रहेका थिए। सिँचाइ विभाग अन्तर्गत राष्ट्रिय गौरवका फेरी बबई तथा सुनकसी मरिन बहुउद्देश्य सहित 25 आयोजना रुग्ण छन्। त्यसमध्ये 6वटाको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको छ। निर्माण व्यवसायको आरोप कुलमान घिसिङ कुर भए। रुग्ण ठेक्का धमाधम तोडिन थालेपछि निर्माण व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले रुग्ण रहेका ठेक्काहरूलाई व्यवस्थापन गर्नुपर्ने भए पनि मन्त्री घिसिङ कुर भएको बताउँछन्। रुग्ण रहेका ठेक्का व्यवस्थापन गर्नुपर्ने हो। कतिपय ठेक्का तोड्नुपर्ने अवस्थाका पनि होलान्। कतिपय ठेक्का सरकारले सहजीकरण गर्दा निर्माण सम्पन्न गर्न सक्ने खालका हुन्छन्। अहिले ठेक्का तोड्ने कुर अभियान जस्तो देखिएको छ, उनले भने। समस्या परेको समयमा निर्माण क्षेत्रलाई नै ध्वस्त बनाउने गरी सरकार अघि बढेको उनी बताउँछन्। रुग्ण ठेक्काको समाधान गर्न लाग्नुपर्नेमा झन समस्या बढाउनेतिर सरकार लागेको सिंहको आरोप छ। निर्माण क्षेत्र नै बुझेको मन्त्री हुँदा उत्साहित थियौँ, तर बिना अध्ययन धमाधम ठेक्का तोड्दै हुनुहुन्छ। ठेक्का तोडेपछिको अवस्था के हुन्छ भन्ने विषयमा ज्ञान नभएको हो कि, उनले भने। नयाँ मन्त्री आएसँगै सार्वजनिक खपतको लागि ठेक्का तोड्न खोजेको आशंका निर्माण व्यवसायीहरूको रहेको छ। ठेक्का तोड्नुको साटो मन्त्रीले निर्माण क्षेत्र चलायमान बनाउने गरी नीति अगाडि सारेको भए सकारात्मक अभियान हुने थियो। निर्माण पक्षको गैरजिम्मेवारका कारण अलपत्र परेका ठेक्का तोड्नु ठिकै हो। निर्माण पक्षको भरमग्दुर प्रयास हुँदाहुँदै सरकारी पक्ष ऐन कानुनको कारण समयमै काम नसकिएका आयोजनाको ठेक्का तोड्नु भनेको घाउ लागेको हात काटेरै फाल्नु हो, सिंहले भने। निर्माण व्यवसायीले मन्त्री घिसिङलाई भेटेर ठेक्का तोडेपछि हुने परिणामका बारेमा सजग गराएका थिए, तर मन्त्रीले परिणाम जेसुकै आए पनि रुग्ण ठेक्का तोड्ने जवाफ दिएको व्यवसायी बताउँछन्। अब सुनौ अनुभवीका कुरा। भौतिक पूर्वाधार मन्त्रालयमै करिब 3 दशक बिताएका पूर्व सचिव अर्जुन जङ थापाले पहिले वर्षमा 30-40वटा ठेक्का रद्द हुने गरे पनि यो वर्ष वात्तै बढेको उनी बताउँछन्। ठेक्का तोड्ने निर्णय मन्त्रालयले पहिलो पटक गरेको होइन। हामी हुँदा पनि काम नगर्नेको ठेक्का तोडेका थियौँ। अहिलेको सङ्ख्या बढ्ने देखिन्छ, पूर्व सचिव थापाले भने। अहिले निर्माण व्यवसायका ससाना ठेक्का मात्रै तोडेको देखिन्छ। वर्षौंसम्म निर्माण कम्पनीले काम नगरेर झुलाएको बुटोल नारायणगढ जस्ता ठेक्का तोडे मन्त्रीले सुधार गर्न खोजेको बुझिन्छ। सरकारले ठेक्का दुई कारणले तोड्न सक्छ। पहिलो, सरकारले ठेक्का लगाए पनि बजेट अभावको कारण आयोजना अगाडि बढाउन नसकेको अवस्थामा। अर्को, निर्माण व्यवसायले ठेक्का लिएर बजेट पाउँदा पनि काम गर्न सकेनन् भने तोडेर व्यवस्थापन गर्न सक्छ। विदेशी ठेक्कादारले काम नगर्दा निरीह बस्नुपर्ने अवस्था छ। बुटोल नारायणगढ, कमला कञ्चनपुर, भेरी बबईको हेडबक्स, सुनकसी मरिनको ठेक्का तोड्न सके राम्रो गरेको मानिन्छ, नभए प्रचारका लागि साना ठेक्का तोडेको बुझिन्छ, पूर्व सचिव थापाले भने। त्यसो त यसअघिका मन्त्रीहरूले पनि ठेक्का तोड्न जोस देखाउँथे, तर भौतिक पूर्वाधार मन्त्रालयका सचिव तथा सहसचिवहरूले ठेक्का तोड्नु मात्रै समाधान नभएको बताउने गरेका थिए। ठेक्का तोड्दा झन समय लम्बिने र नयाँ ठेक्का लगाउँदा लागत बढ्ने उनीहरूको भनाइ थियो। मन्त्रालयमा कर्मचारीको उही टिम भए पनि अहिले धमाधम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। के हुन्छ ठेक्का तोड्ने प्रक्रिया? सम्बन्धित कार्यालयले ठेक्का किन नतोड्ने भनेर सार्वजनिक सूचना प्रकाशित गरेपछि 15 दिनभित्र निर्माण व्यवसायले काम सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्ने कुनै मानसिक कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरण सहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुनुपर्छ। उक्त अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएमा सार्वजनिक खरिद कानुनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत, धरौटी बापतको रकम, पेस्की जमानत, जफत र पेस्की रकमको 10% ब्याज सरकारले असुल गर्नेछ। 15 दिनभित्र स्पष्ट प्रमाण पेश नगरे सार्वजनिक खरिद ऐन अनुसार कारवाही हुन्छ। आयोजनाको प्रगति हेरेर हिसाब राफसाफ हुन्छ, सडक विभागका उपमहानिर्देशक खड्काले भने। तोडिएका ठेक्काको स्रोत व्यवस्थापन अर्थ मन्त्रालयको समन्वयमा हुन्छ। ठेक्का तोडिएपछि त्यसै अलपत्र पर्दैनन्। नेपालमा ठेक्का लागेपछि समयमै काम नहुनुमा निर्माण व्यवसायसँगै सरकारी कमजोरी पनि देखिन्छ। निर्माण व्यवसाय दुधले नुहाएको भन्न नसकिए पनि कतिपय ठाउँमा सरकारले पर्याप्त बजेट नदिँदा ठेक्का अलपत्र परेको पूर्व सचिव थापा बताउँछन्। मन्त्रालयमा नयाँ नेतृत्व आएपछि नयाँ काम गर्न खोज्नु स्वाभाविक हो। मन्त्रीले तोडेका ठेक्कामध्ये अगाडि बढाउन नपर्ने आयोजना रोकिदिनुपर्छ। नयाँ कम्पनी मार्फत अगाडि बढाउने ठेक्कामा पर्याप्त बजेट दिनुपर्छ, थापाको सुझाव छ। बसन्त नेमाङ भौतिक पूर्वाधार मन्त्री हुँदा रुग्ण आयोजनालाई सहयोग गरेर धेरैवटाको काम भएको थियो, थापा सम्झन्छन्। त्यसबेला 966वटा रुग्ण ठेक्का रहेकोमा करिब 250मा झारेका थियौँ। अहिले पनि मन्त्री घिसिङले रुग्ण आयोजनाको व्यवस्थापन गर्न सके राम्रै हुन्छ, तर झन अलपत्र पार्न भएन।